गत माघ 1 गते गायिका आस्था राउतको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी जवान रमिता श्रेष्ठसँग विवाद भएको थियो। उक्त विवादपछि गायिका राउतले फेसबुक लाइभ मार्फत प्रहरीको चर्को आलोचना गरेकी थिइन्। उनको भिडियो सार्वजनिक भएपछि श्रेष्ठले राउत विरुद्ध उजुरी दिएकी थिइन्। श्रेष्ठको किटानी जारीपछि आइतबारै राउत विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। सोमबार बिहानै महानगरीय प्रहरी परिसर काठमाडौँमा राउत आफन्तसहित उपस्थित भएकी छिन्।
चाहिँ जुन आस्था राउत हाम्रो एकजना गायिका हुनुहुन्छ, उहाँ बिहान 8 बजे आफै हाम्रो परिसरमा काठमाडौँ प्रहरी परिसरमा उपस्थित हुनुभएको छ। उपस्थित भइसके पछाडि हामीले ड्यु प्रोसेसमा मुद्दा चाहिँ अनुसन्धानको लागि अगाडि बढाएको अवस्था छ। उहाँले प्रहरीलाई पूर्ण रूपमा कोअपरेट गर्नुभएको छ, सहयोग गर्नुभएको छ, आफ्नो गल्तीहरू पनि रियलाइज गरेको अवस्थाहरू छ। यहाँ आएर हामीले उहाँको भावना कुराहरू बुझ्दाखेरि र अहिले कानुन प्रक्रियाको रूपमा चाहिँ अगाडि बढाएका छौँ।
काठमाडौँ प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय मार्फत म्याद थपका लागि जिल्ला प्रशासन कार्यालयमा अनुरोध गरेपछि जिल्ला प्रशासनले राउतलाई 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। सरकारी वकिल कार्यालय जाने क्रममा राउतले पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै कानुनभन्दा माथि कोही पनि नरहेको र कानुन अनुसार आफूलाई हुने कारबाही सहर्ष स्वीकार गर्ने बताइन्।
कानुनभन्दा माथि कोही पनि छैन, न तपाईँहरू, न म, न उहाँहरू नै। त्यही कारणले गर्दाखेरि कानुनलाई कोअपरेट गर्नको लागि आएको हो। उहाँहरूले मलाई एकदमै सौहार्दपूर्ण वातावरणमा मलाई यहाँनिर अब आफ्नो कुराहरू राख्न दिनुभएको छ। त्यही कारणले गर्दाखेरि कानुनभन्दा माथि म पनि छैन, कोही पनि छैन र मैले कानुनको हिसाबले जे मलाई हुन्छ मैले त्यसलाई म सहर्ष स्वीकार गर्छु र सधैँ सबैले कानुनलाई चाहिँ कसैले पनि नमिचौँ भन्न चाहन्छु।
कानुन अनुसार आफूमाथि जे कारबाही भए पनि स्वीकार गर्ने राउतको भनाइ छ। कसुर साबित भए 1 वर्ष कैद र 10,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था छ। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ।